यति बेला म बारा जिल्लाको सिद्धेश्वर संस्कृत माध्यमिक विद्यालय कलैया भवानीपुरमा छु। यो गेट हो, यो प्रवेशद्वार सिद्धेश्वर मन्दिर परिसरको गेटमा म अब भित्र छिरिसकेको छु। यसको परिसर, यसको प्राङ्गण यति बेला व्यापक छठको तयारीको रौनक अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। हामी सिद्धेश्वर मन्दिर भन्ने बित्तिकै एउटा महादेवको आस्था बोकेको मन्दिर, जहाँ यो मर्निङ वाक गर्नेहरूको पनि त्यत्तिकै भिडभाड हुन्छ। यो मर्निङ वाक गर्नका लागि पनि त्यत्तिकै उपयुक्त पेटी बनाइएको छ। यसको भित्रपट्टि पोखरी, जहाँ विशेष छठमा, शिवरात्रिमा र दशैंमा ठुलो चाहिँ आरती यहाँ देख्न सकिन्छ, पूजा अर्चना हुन्छ। यो बीचमा फुलहरू लगाइएको छ, जसलाई फुलबारी भनिन्छ। यता आँपका बगैँचाहरू छेउछाउमा त्यत्तिकै मैले तपाईहरूलाई देखाइरहेको छु। त्यसैगरी यहाँ बास्केटबल खेल्ने एउटा सानो छुट्टै चौर पनि छ। अशोकका बिरुवाहरू, घन्टी फुलहरू र विभिन्न किसिमका फुलहरू, त्यस्तै लिची आँपका बोटहरू पनि सहजै देख्न सकिन्छ। यहाँ यति बेला हरियालीले छपक्क ढाकेको छ। प्राकृतिक आनन्द सान्निध्यता गाँस्न साथमा पोखरीमा रातो कमलको फुल पनि फुलेको छ। यति राम्रो सिद्धेश्वर मन्दिर परिसरमा छठ लाग्दैछ। हरियालीले छपक्क ढाकेको छ यति बेला बोटलाई, लिचीका बोटलाई आफ्ना पातहरूले काण्डहरू ढाकिने गरी अमला बिस्तारै बिस्तारै फल्दैछ भने अगाडि हामी आँपका बोटहरू देख्न सक्छौँ। फुलबारीमा विभिन्न किसिमका राता पहेँला थरीथरीका फुलहरू फुलेको देख्न सकिन्छ। यो सिद्धेश्वर मन्दिरको नजिकै रहेको ठुलो बगैँचा हो, जहाँ वर्षेनी आँप र लिचीहरू ठुलो मात्रामा बिक्री हुने गर्छ। त्यस्तै अमलाका बोटहरू पनि छन्। यति ठुलो बगैँचा छ, पछाडि पनि यसको बगैँचा निकै ठुलो रहेको छ। फुलहरू फुलेर राताम्य देखिएका छन्। यसरी फुलहरू यति बेला, यो भनेको शरदयामको ऋतु हो। शरदयामको ऋतुमा फुलहरू फुल्ने नै गर्छ। छठको व्यापक तयारी छ। यहाँ छठको रौनक भव्यता तपाईहरू पनि हेर्नका लागि आउनुहुनेछ। यो छठघाट हो, यसलाई छठघाट भन्न पनि सकिन्छ। बिहानको सूर्योदय लालित्य पनि यहाँ सहजै भेट्न सकिन्छ। यो सिद्धेश्वर मन्दिर परिसरमा म अब बिस्तारै बिस्तारै अगाडि प्रवेश गर्दैछु। शिवजीको एउटा आस्था र शनि देवताको लागि मान्ने यो पिपलको बोट पनि त्यत्तिकै छ। बीचबीचमा यिनी सिद्धेश्वर महादेवका लिङ्गको आस्था मानिने मठहरू पनि रहेको छ। यो चाहिँ सिद्धेश्वर मन्दिरको मन्दिरभित्र जाने मूल गेट हो। यो सिद्धेश्वर मन्दिर हो, जहाँ शिवरात्रिमा ठुलो भव्य मेला लाग्छ। यसको वरिपरि पनि फुलहरू लगाइएको छ। मन्दिरको पेटीबाट म तपाईहरूलाई अगाडि बढेर देखाउँछु। लिचीका बोटहरू निकै पुराना पुराना लिचीका बोटहरू पनि छन्। र यति बेला सिद्धेश्वर मन्दिर परिसरमा छु म। सिद्धेश्वर मन्दिर परिसरबाट तपाईहरूलाई म देखाउँदैछु। यो हो सिद्धेश्वर मन्दिर। हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो यो युट्युब च्यानलमा। तपाईहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। सन्तोषी खनाल युट्युब च्यानल तपाईहरूलाई हार्दिक स्वागत गर्दछ। र बिस्तारै मन्दिर परिसरबाट अगाडि फुलहरू यसरी फुलेका छन्।
हरियाली छ, जहाँ तहीँ देख्न सकिन्छ। यो पारिजातको फुल हो। यहाँ विभिन्न किसिमका सो प्लान्टहरू पनि रहेका छन्। यो छुट्टै किसिमको मन्दिर छ सिद्धेश्वरको छेउमै। त्यस्तै अरू तीनवटा मन्दिरहरू पनि छन्। विश्वकर्माको मन्दिर पनि छ। साना साना मन्दिर 6वटा 7वटा मन्दिरहरू देख्न सकिन्छ। यो पनि एउटा पुरानो आस्थाको रूपमा हामीले मन्दिरलाई लिन सक्छौँ। सिद्धेश्वर मन्दिर यसको बनावट संरचना शैली पनि त्यत्तिकै राम्रो देखिन्छ। यसका वरिपरि फुलहरू फुलेर जहाँ फुल चढाउनका लागि देउतालाई देखिन्छ। यो सिद्धेश्वरको पश्चिम ढोका हो र यहाँ विभिन्न किसिमका यो धुपीको यति ठुलो अग्लो बोर्ड देखिन्छ। त्यस्तै यो अर्को निकै पुरानो चाहिँ नि सो प्लान्ट पनि रहेको छ। यो विश्वकर्माको मन्दिर हो। उता धारा छ र यसको म फेरि पूर्वपट्टि बिस्तारै घुम्दैछु। यो भने सिद्धेश्वरको उत्तरपट्टि गेटको मन्दिर म तपाईहरूलाई देखाइरहेको छु। धुपीहरू छेउछेउमा यसरी लगाइएको छ। विभिन्न फुलहरूका क्यारीले ढकमक्क छ सिद्धेश्वर। आतुर छ छठ पर्व भित्र्याउन यति बेला। त्यस्तै विभिन्न पर्वहरूमा यहाँ त्यत्तिकै भिडभाड हुन्छ। फुल टिप्न सस्त मनाही छ भनेर सिद्धेश्वर विद्यालय व्यवस्थापन समितिले यहाँ साना साना बोर्डहरू पनि टाँसेको देखिन्छ। विभिन्न किसिमका क्यारीहरूद्वारा नयाँ बिरुवाहरू लगाइएको छ। त्यस्तै सुपारीका बोटहरू पनि हामीले देख्छौँ। यहाँ अर्को मन्दिर पनि रहेको छ। यहाँ राधा कृष्ण लगायतका मन्दिरहरू पनि छन्। त्यसैले म तपाईहरूलाई देखाउने यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो यो हो सिद्धेश्वर मन्दिर। मन्दिरबाट म तपाईहरूलाई झझल्को देखाउन सक्छु। यो बिहानको सन्दर्भ त्यत्तिकै मनमोहक देखिन्छ। म अब गेटबाट अगाडि निस्किसकेको छु। यो हो तपाईको छठको व्यापक तयारी। अब म तपाईहरूलाई यो गोलो वृत्तबाट देखाउन गइरहेको छु, जहाँ छठको व्यापक तयारी देख्न सकिन्छ। बिहान मर्निङ वाक गर्ने मानिसहरूको त्यत्तिकै रौनकता हुन्छ। यो हो रङ्गशाला, जहाँ क्रिकेट, फुटबल लगायतका विभिन्न किसिमका खेलहरू हुने गर्छन् र यहाँ क्रिकेट सङ्घ पनि रहेको छ। त्यस्तै यो हो सिद्धेश्वर संस्कृत माध्यमिक विद्यालय, जहाँ संस्कृत पनि पढाइ हुन्छ। साधारण पढाइ हुनैका साथै संस्कृतको पनि अध्ययन हुन्छ। म यति बेला पूर्वतर्फ अगाडि बढिरहेको छु। बिहानको सूर्यको लाली मेरै मुहारमा आएर ठोकिएको छ। म सिधै अगाडि बढिरहँदा फुलहरू फुलिरहेका छन्। चाड मनाउनलाई नजिकिँदैछ छठ। यहाँ पनि फुल टिप्न सस्त मनाइ छ भनेर लेखिएको छ। यो हो सिद्धेश्वर पोखरी। तपाईलाई म सिद्धेश्वर पोखरी र त्यसको छेउमा रहेका फुलहरू देखाइरहेको छु। यी फुलहरूले पक्कै पनि तपाईको मुस्कानसँगै फुलहरू पनि मुस्कुराइरहेका छन्। यो बिहानको समय रहेको छ। पारिजात फुलिसकेको छ, झरिसकेको छ। त्यस्तै अर्को पहेँलो फुल फुलेको छ। पहाडमा पाइने सल्लाह यही सिद्धेश्वर मन्दिर परिसरमा भेटिन्छ। काग आफ्नो चारा लिएर बसेको देखिन्छ बाँसमा। आँपका बोटहरू यहाँ जेठ असार महिना आँपमा हामी मग्न मस्त हुन पनि सक्छौँ। आँपका बगैँचाहरू यहाँ प्रशस्त मात्रामा भेट्न सकिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यो सिद्धेश्वर मन्दिरको पोखरीको भिडियो तपाईहरूलाई मैले देखाएँ। राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला सन्तोषी खनाल युट्युब च्यानलमा।
भने म प्रस्तोता श्रीधर भण्डारीलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। नमस्कार, नमस्कार, नमस्कार।